कुवाको पानी पिउने बित्तिकै एक तरुण युवती ढलिन् र मरिन्। तर उनको कथा त्यही सकिएन। त्यो ज्यान लिने कुवामा गाउँकै नामी बिजुवाले आखिर के हालेका थिए र मृत्यु भइसकेपछि ती युवतीले कसरी बदला लिई? आउनुहोस्, लिम्बू गाउँको यो सत्य कथा सुनौ। तुलबहादुर सुबेदार भिरबाट खसेर मरेछन्। त्यो साँझको कुरा थियो। उनी हाट भरेर घर फर्कँदै थिए। बाटो चिनेकै थिए, जुन बाटो उनी दशौं वर्षदेखि हिँड्दै आएका थिए। हरेक ढुङ्गा, हरेक मोड थाहा थियो। तर त्यो साँझ अचानक खुट्टा चिप्लियो। त्यसपछि एउटा चिच्याहट सुनियो अनि त्यहाँ कोही रहेन। भोलिपल्ट बिहान गाउँलेहरूले भिरमुनि उनको शव फेला पारे। शरीर बाङ्गिएको थियो, अनुहारमा माटो र रगत थियो। लिम्बू गाउँमा एउटा कुरा सबैलाई थाहा थियो, भिरबाट वा अकालमा मर्नेको आत्मा सिंहे बन्छ। सिंहे बनेपछि त्यो आत्माले शान्ति पाउँदैन, गाउँमा घुम्छ, मान्छेलाई दुःख दिन्छ, बिरामी पार्छ, काम बिगार्छ अनि एक दिन कसैलाई लिएर जान्छ। त्यसैले गाउँका बुढापाकाहरूले फैसला गरे, पल्लो गाउँबाट शक्तिशाली बिजुवा बोलाएर सधैँको लागि उनको आत्माको बाटो छेकिदिने। पल्लो गाउँका बिजुवाको नाम पेपे बिजुवा थियो। नामको अर्थ थाहा नभए पनि उनका काम जान्नेहरू धेरै थिए। उमेर 50को हाराहारी, कपाल पुरै फुलिसकेको, अनुहारमा दशौं वर्षको कर्मको छाप बसिसकेको थियो। उनको हातमा रहने त्यो ढ्याङ्ग्रोलाई चिन्नेहरू भन्थे, त्यो ढ्याङ्ग्रो बजेको ठाउँमा कुनै आत्मा टिक्न सक्दैन। पेपे बिजुवा लिम्बू गाउँ आए। तुलबहादुर सुबेदारको घरमा पहिले पुगे। परिवारसँग कुरा गरे। बिस्तारै ध्यान दिएर घरको कुना काप्चा हेरे। रात परेपछि काम सुरु गरे। ढ्याङ्ग्रो बज्यो, रुद्राक्षको माला हल्लियो, मन्त्र पढियो। रातभरि चल्यो तुलबहादुर सुबेदारको बाटो छेक्ने काम। बिहान भयो, तुलबहादुरको आत्माले बाटो पायो। तर त्यही बेला पिपी बिजुवाबाट एउटा गम्भीर गल्ती भयो। सेही बनेको आत्मालाई एउटा आकार दिएर अदृश्य पारेर कतै सुरक्षित ठाउँमा राख्नु पर्थ्यो। ठुलो भिरमाथितिर राख्ने चलन थियो, नत्र खोला पारी कतै जहाँ मान्छे जाँदैनन्, जहाँ घाम कम पुग्छ, जहाँ हावा पनि रोकिन्छ, त्यस्तो ठाउँमा राखेपछि त्यो आत्माको शक्ति बिस्तारै सकिन्थ्यो। वर्षौंपछि त्यो आत्मा आफै बिलाउँथ्यो। तर पेपे बिजुवा थाकेका थिए। रातभरिको कामका कारण उनको शरीरले जवाफ दिन छाडिसकेको थियो। हात भारी थिए, आँखा झिमिक्क हुन खोज्दै थिए। उनले छिटो काम सकाउन खोजे। खोलापारी जङ्गलको बीचमा एउटा पुरानो कुवा थियो। उनले त्यही कुवामा सिंहलाई थुनेर छाडिदिए। यत्रो घना जङ्गलको बीचको यो कुवामा को नै पुग्ला र? तर गल्ती त्यही भयो। तुलबहादुर सुबेदारलाई बाटो लगाएको 2 दिनपछिको कुरा हो। सरला फुपू बिहानै उठिन्। दाउरा काट्न जाने दिन थियो। उनको उमेर भर्खर 20 पुगेको थियो। बलियो थिइन्, खेतमा काम गरेर बढेकी, भारी बोकेर हुर्केकी। बिहानको खाना खाएर उनी हँसिया बोकेर हिँडिन्। जङ्गल नजिक नजिक आउँदै थियो। चराचुरुङ्गीको आवाज आउँदै थियो। घाम माथि चढिसकेको थियो। उनले दाउरा काट्न थालिन्। पैनाठीका हाँगाहरू काटिन्। भारी जम्मा हुँदै गयो। घाम टाकुरामा पुग्यो। त्यसपछि पसिना आयो र बेसरी तिर्खा लाग्यो। सरलाले वरिपरि हेरिन्। खोला टाढा थियो। उनी पानी खोज्दै अगाडि बढिन्। केही मिटर जङ्गलभित्र छिरेपछि त्यहाँ कुवा देखिन्। पुरानो ढुङ्गाले बनेको कुवा, माथि काई लागेको, किनारमा हरियो लहरा मडारिएको, तर पानी भने सफा देखिन्थ्यो, चिल्लो शान्त तल्लो भागसम्म देखिने। सरलाले दुवै हात जोडिन्। अजुलीबाट पानी उठाइन्, पिइन्। पानी चिसो थियो, अस्वाभाविक रूपमा चिसो, जसरी पहाडको हिउँदको पानी हुन्छ त्यस्तै, तर मिठो लाग्यो, धेरै मिठो। उनले घाम हेरिन्। घाम ढल्किन लागेको थियो। अब घर फर्किने बेला भइसकेको थियो। उनले भारी उठाइन् र घरतिर हिँडिन्। जङ्गल कटेर मूल बाटो पुग्न साथ पेट दुख्न थाल्यो। पहिले सामान्य लाग्यो, बाटो हिँड्दा कहिलेकाहीँ हुने जस्तो, तर हिँड्दा हिँड्दै दुखाइ बढ्दै गयो। घर नजिकिँदासम्म पेट भित्रभित्रै फर्किन थाल्यो, जसरी कसैले मुठी बाँधेर भित्रबाट निचोड्दैछ। घाँटी जल्न थाल्यो, मुखमा तितो पानी आयो। उनी पीडा पीडामा घर पुगिन्। आँगनमा भारी बिसाइन्। त्यसपछि रगतै रगत बान्ता गरिन्। परिवार दगुर्दै नजिक आए, गाउँलेहरू पनि आए, तर त्यहाँ केही गर्न सकिएन। शरीरले सबै थाम्न स्वीकार गर्दै थियो एकाएक गरेर। सरला फुफू त्यही ढलिन्, उठ्न सकिनन्।
20 वर्षकी जवान सरला त्यसरी गइन्, बडो कष्टले, बडो छिटो। गाउँलेहरूले भने भारी बोकेर घाममा हिँड्दा मुटु फुट्यो होला। परिवारले त्यही कुरालाई सकार्यो। तर रहस्य अर्कै थियो जो कसैलाई थाहा थिएन, जो जङ्गलको त्यो पुरानो कुवाभित्र थियो। सरला फुफू बितेको 2 दिनपछि मेरो बाउले उनलाई मूल बाटोमा देखे। साँझको समय थियो। बाउ खेतबाट फर्कदै थिए। बाटो मोडिएको ठाउँमा कोही उभिएको देखे। हेर्दा सरला फुफू नै ठ्याक्कै देखे। त्यही कपडा, त्यही रूप, उही उचाइ, उही ढङ्ग। बाउले बोलाउन खोजे तर केही कुराले रोक्यो। मुख खोल्न लागेका थिए, खुलेन। खुट्टा अगाडि सार्न लागेका थिए, सरेन। बाउ त्यही उभिएर हेरिरहे। सरला फुफूका आँखा सिधा बाउतिर थिए। उनले हेर्दै थिइन् एक टक बाउलाई। एक मिनेटपछि सरला फुफू त्यही बिलाइन्। धुवाँ बनेर पनि होइन, हिँडेर पनि होइन, बसेको ठाउँमै बिलाइन्। बाउ दगुर्दै घर आए। मुख सेतो भइसकेको थियो। उनी लकलकी काँपिरहेका थिए। बोल्न सकेनन्, हात मात्र हल्लाए, इसारा गरे। त्यही रात सर्वेन्द्र दाजुले पनि फुफूलाई देखे। मध्यरात थियो। दाजु पिसाब फेर्न आँगनतिर निस्के। त्यही बेला अँध्यारोमा कसैको आकृति देखियो। उनले आँखा मिच्दै हेरे। सरला फुफू आँगनमा उभिएकी थिइन्। अनुहार देखिँदैनथ्यो, अँध्यारोले खाएको थियो, तर कपडा चिनिन्थ्यो, उचाइ चिनिन्थ्यो। दाजुले चिच्याउन खोजे, आवाज निस्केन। खुट्टा हल्लाउन खोजे, हल्लिएन। उनी त्यही ढुङ्गा भई चाहिँ उभिए, छाती ठोकिँदै, श्वास रोकिँदै। सरला फुफू बिस्तारै मोडिन्, जङ्गलतिर हिँडिन् र त्यही बिलाइन्। त्यो रात गाउँका सबै कुकुरले एकसाथ भुकेको थियो। भुकाई रातभरि रोकिएन। एकसुरो, डरलाग्दो, जसरी कुनै अदृश्य कुरा देखेका छन् र बताउनु छ तर बताउन सक्दैनन्। भोलिपल्ट बिहान अचम्मको कुहिरो गाउँमा आयो। त्यस्तो कुहिरो पहिले कसैले देखेको थिएन। बाक्लो सेतो जङ्गलबाट ओर्लदै आएको, जसरी जङ्गलले आफ्नो सास छोडिरहेको छ। छिमेकीको घर देखिएन, बाटो देखिएन, मान्छेले 10 कदम अगाडि देख्न सकेनन्। अब बल्ल गाउँमा कुरा फैलियो, सरला जिउँदै जागी। त्यही रात पेपे बिजुवा अर्कै गाउँमा कर्म गर्दै थिए। त्यहाँका गाउँलेहरूले बोलाएका थिए। एउटा घरमा कसैको आत्मा अड्किएको थियो। पेपे बिजुवाले ढ्याङ्ग्रो झिके र दियो बाले, तर तुरुन्तै दियो निभियो। बलेको दियो निभ्नु असामान्य मानिन्छ, लोदर मानिन्छ। पेपे बिजुवाले फेरि बाले, फेरि पनि निभ्यो। तेस्रो पटक बाल्ने प्रयास गरे। सलाई झर्यो तर आगो लागेन। सलाईको बट्टामा 9वटा सलाईका काँटा थिए। एक एक गरेर झोसे, कुनैले काम गरेन। अनि ढ्याङ्ग्रो उठाएर बजाउन थाले। आवाज निस्केन, निस्कँदै निस्केन। ढ्याङ्ग्रोको आवाज सधैँ जङ्गलसम्म पुग्थ्यो, तर त्यो रात ढ्याङ्ग्रो ठोक्दा खै कस्तो अनौठो ओसिएको जस्तो आवाज आयो। पेपे बिजुवा जीवनमा पहिलो पटक त्यसरी असफल भएका थिए। उनले गाउँलेसँग हात जोडे, माफी माग्न थाले। उनी स्वयंले बुझ्न सकेनन् के भयो र किन यस्तो भयो। त्यसपछि उनी घर फर्के। जङ्गलको बाटोमा आइपुग्दा अँध्यारो गाढा बनिसकेको थियो। उनी टर्चको उज्यालोमा हिँड्दै थिए। अचानक बाटोको मोडमा कोही उभिएको देखियो। पेपे फेरि रोकिए। उनी बिजुवा थिए, देख्ने शक्ति राख्थे। त्यो शक्तिले उनलाई एकैछिनमा बुझायो, त्यो सरला फुफू थिइन्। त्यो सिंह थियो सरला फुफूको। आँखा रातो थियो, कपाल खुल्ला थियो, मुख थिचिएको थियो, जसरी कुनै चिच्याहट भित्रै रोकिएको छ। पेपे बिजुवाको हात आफै रुद्राक्षमा गयो। उनले थाहा पाए, अब सङ्कट आइपर्नेवाला छ। पेपे बिजुवाले रुद्राक्ष मुठीमा समाते। सरलाको सिंह एक कदम अगाडि सरी। पेपे बिजुवाले मन्त्र सुरु गरे। ओठ हल्लिए, स्वर धीमा थियो तर शक्ति भित्रबाट आउँदै थियो। दशौं वर्षको साधनाको शक्ति, हरेक रातको जागरणको शक्ति, हरेक कर्मको शक्ति। सिंह रोकियो तर पछाडि सरेन। पेपे बिजुवाले मन्त्र अझ जोडसँग उच्चारण गरे, हात उठाए, रुद्राक्ष अगाडि फ्याँके। हावाको एउटा लहर आयो अचानक कतैबाट। उनी पछाडि धकेलिए, दुई कदम पछाडि गए, खुट्टाले बल्ल अड्यो। पेपे बिजुवाले ढ्याङ्ग्रो झिके। बाटोमा हिँड्दा ढ्याङ्ग्रो सँगै हुन्थ्यो सधैँ। उनले बजाउन थाले। ढ्याङ्ग्रोको आवाज जङ्गलमा गुन्जियो। सिंह पछाडि धकेलियो।
एक कदम, दुई कदम। तर सरलाको सिंह साधारण थिएन। त्यसमा तुलबहादुर सुबेदारको सिंह पनि मिसिएको थियो। दुईवटा आत्माको शक्ति एकसाथ एकै ठाउँमा थियो। सिंह अगाडि बढ्यो। ढ्याङ्ग्रोको आवाज बिचैमा थामियो। पेपे बिजुवाको हात रोकियो। सिंहले पेपे बिजुवाको ढ्याङ्ग्रोमा हात हाल्यो, तान्यो। पेपे बिजुवाले पनि छोडेन। दुवैतिरबाट तानातान भयो। पेपे बिजुवाको हात जल्यो, भित्रबाटै हड्डीसम्म। आँखा रसायो। तर पनि ढ्याङ्ग्रो पेपे बिजुवाले छोडेन। ढ्याङ्ग्रो छोड्नु भनेको आफ्नो शक्ति गुमाउनु जस्तै थियो। बरु ढ्याङ्ग्रो आफै टुक्रियो। फेरि सिंह नजिक आएर पेपे बिजुवाको अनुहार नजिक झुक्यो। चिसो हावाको लहर आयो, बरफ जस्तो हड्डीसम्म पुग्ने। पेपे बिजुवाको घाँटी थिचिए झैँ भयो, श्वास रोकिन थाल्यो। पेपे बिजुवाले अन्तिम शक्तिले रुद्राक्ष माला सिंहको अनुहारमा हान्यो। सिंह पछाडि हट्यो। त्यति बेलासम्म पेपे बिजुवा उठे, दगुरे। कपडामा हिलो थियो, हात कापिरहेको थियो, तर उनी बाँचेर घर पुगे। पेपे बिजुवाले घर पुगेर ढोका थुने। एकैछिन बसे, सास लिए, हात हेरे। हथेलीमा रातो दाग थियो, जसरी काँडाले कोतरेको हुन्छ। थाहा थियो छेक्नुपर्छ, नत्र सरलाको सिंह गाउँले मात जान्छ, जसलाई पनि लिन सक्छ। उनले घरभित्र ठुलो थान थपना गरे। ढ्याङ्ग्रो टुक्रिएको थियो। उनले घरमा राखेको अर्को ढ्याङ्ग्रो निकाले, थान सजाए, दियो बाले। दियो बल्यो, राम्रोसँग बल्यो। पेपे बिजुवाले सास फेरे। राम्रो सङ्केत थियो यो। मन्त्र सुरु भयो, ढ्याङ्ग्रो बज्यो, आवाज घरभित्र गुन्जियो अनि बिस्तारै बाहिर पनि ढ्याङ्ग्रो गुन्जिन थाल्यो। पेपे बिजुवाको मन्त्र जोडिँदै गयो। बाहिर हावाको गति बढ्यो। पहिले सामान्य हावा थियो, अनि झोका आयो, अनि हुरी, अनि आँधी, जसरी आकाशले आफ्नो रिस पोख्दैछ। घरको छाना कराउन थाल्यो, झ्याल हल्लियो, ढोका थामिएन। घरभित्रबाट बन्द गरेको ढोका खुल्यो। हावा भित्र पस्यो, चिसो भारी नमिठो गन्धसहित। पेपे बिजुवाका थानमा राखेका सामान उडे, फुल उडे, धुपको धुवाँ तितर बितर भयो। दियोको ज्वाला एकातिर तानियो, तर दियो निभेन। पेपे बिजुवाले थान थाम्न खोजे। त्यही बेला चट्याङ खस्यो घरको छेउमा। आँखा अन्धा पार्ने उज्यालो आयो, कान बहिरो पार्ने आवाज आयो, एकैचोटि सबैतिरबाट। त्यसपछि थानसान एकैचोटि उड्यो, ढ्याङ्ग्रो भुइँमा खस्यो, थानका सबै सामान यताउता छरिए, रुद्राक्षको माला टुक्रियो, दानाहरू भुइँभरि छरिए, एकाएक गर्दै यताउता कुद्न थाल्यो। पेपे बिजुवाले आँखा खोले। थान खाली थियो। कोठामा चिसो थियो, अस्वाभाविक गहिरो चिसो। यो अस्तव्यस्तता निकै डरलाग्दो थियो। त्यसपछि पेपे बिजुवा तुरुन्तै तन्द्रामा गए। तन्द्रामा त्यही जङ्गल थियो, त्यही कुवा थियो, पुरानो ढुङ्गाको कुवा, काई लागेको किनारा, वरिपरि मडारिएको लहरा। सरला फुफू कुवाको किनारमा बसेकी थिइन्, पिठ्यौँ फर्काएर। पेपे बिजुवा नजिक गए। सरला फुफू फर्किन्। त्यो अनुहार थिएन। जहाँ आँखा हुनुपर्थ्यो त्यहाँ खाली थियो, सेतो चिल्लो सपाट। मुखबाट आवाज निस्कियो, तर ओठ हल्लिएन। तैँले मलाई मारिस्। पेपे बिजुवाले हलचल गर्न खोजे, तर सकेन। खुट्टा जमिनमा जराझैँ गाडिएको थियो। सरलाले हात बढाई पेपे बिजुवाको घाँटीतिर। पेपे बिजुवाले सास लिन खोजे, सकेनन्। हात हल्लाउन खोजे, हल्लिएन। आँखा उघार्न खोजे, उघारिएन। घाँटी थिचिँदै गयो, झन्झन झन्झन। पेपे बिजुवाले मनमनै मन्त्र जपे, एक एक शब्द ढिलो ढिलो। भित्रको अन्तिम शक्तिले अब एकदम बिस्तारै घाँटी फुक्यो। पेपे बिजुवाले सास लिए, आँखा खुल्यो। आँखा खुल्दा उनी आफ्नै घरमा थिए, एक्लै थिए, तर पसिनाले भिजेका थिए, कपाल, कपडा, शरीर। अर्को रात पेपे बिजुवाले अर्कै तरिका अपनाए। आफ्नो गल्तीले जागेको सिंहलाई अब उनले नै रोक्नु पर्थ्यो, अरू कोही थिएन। उनी मूल बाटोमा गए। राति 12 बजेको थियो। साथमा हलोको फलाम लगेका थिए, लसुन लगेका थिए। अनि उनले साधना गर्दै हलो गाडे। मूल बाटोको 3 दिशा मिल्ने ठाउँमा उनले हलोको फलाम गाडे, त्यसमाथि लसुन राखे र सरला फुपूको सिंहको बाटो छेक्ने कर्म गरे। पेपे बिजुवाले सोच्न थाले, काम भयो। त्यसै बेला मूल बाटोको उज्यालोमा देखियो परबाट कोही आइरहेको। त्यो सिंह थियो, त्यो जवान उमेरमा बितेको सिंह त्यसै जानेवाला थिएन।
भोलिपल्ट बिहान पेपे बिजुवा आफ्नो घरको ढोका खोलेर निस्के। अनुहार फेरिएको थियो, आँखा रातो थियो, राति निदाएका थिएनन् एकछिन पनि। पेपे बिजुवा बरबराउँदै थिए, मुख हल्लिँदै थियो, शब्द स्पष्ट थिएन, केही मन्त्र बरबराउँदै थिए। उनले ढ्याङ्ग्रो उठाएर कुद्न थाले। गाउँबाट बाहिर निस्के, बाटोमा दगुरे। मान्छेहरू हेर्दै रहे, कोही पछि लाग्न खोजे, तर पेपे बिजुवाको गति असाध्यै तेज थियो, जसरी कसैले पछाडिबाट धकेलिरहेको छ। उनी जङ्गलतिर गए। कुहिरोले जङ्गल ढाकिएको थियो, घना बाक्लो कुहिरो, जसको भित्र के छ देखिँदैन थियो। पेपे बिजुवा त्यही कुहिरोभित्र छिरे। पेपे बिजुवा त्यही कुवामा पुगे। त्यहाँ सरला थिइन्। उनी कुवाको किनारमा बसेकी थिइन्। यसपटक पिठ्यौँ फर्किएको थिएन, सिधा पेपे बिजुवातिर हेरिरहेकी थिइन्, प्रतीक्षा गरिरहेकी थिइन्, जसरी थाहा थियो कि पेपे बिजुवा आउनेछ। सेहेको आँखा रातो थियो। पेपे बिजुवाले ढ्याङ्ग्रो ठोके, हात जोडे, सरला, म माफी माग्न आएकी हुँ। तर सेहेले जवाफ दिएन। सेहे उठी कुवाबाट जुलीभरि पानी उठाई, त्यही चिसो गहिरो पानी। पेपे बिजुवा पछाडि हट्न खोजे, सेहे अगाडि बढी। पेपे बिजुवाले रुद्राक्ष अगाडि सारे। सेहेले हात हल्लाई रुद्राक्ष टाढा उड्यो। सेहेले पेपे बिजुवाको हात समाती। पकड फलाम जस्तो थियो, चिसो, अटल, मानवीय थिएन। अजुलीमा भरिएको पानी पेपे बिजुवाको मुखमा हाल्न खोजी। पेपे बिजुवाले मुख थुने। सेहेले अझ जोडले समाती। औँलाहरू पेपे बिजुवाको हातमा गहिरो डामिए। छाला च्यातिन थाल्यो। पेपे बिजुवाले पीडा सहे, दाँत किटे, आँखा चिम्ले। पेपे बिजुवाले अन्तिम शक्तिले मन्त्र पढे। त्यो मन्त्र उनले जीवनमा एकपटक मात्र पढेका थिए। गुरुले सिकाउँदा भनेका थिए, यो मन्त्र बारम्बार पढे तिम्रो आफ्नै शक्ति पनि सकिन्छ, तर यो मन्त्रले आत्मालाई त्यही ठाउँमा सधैँका लागि बाँधेर राख्छ। तर उनले मन्त्र पढ्न थाले। सेहेले मुखमा पानी हालिदिन खोजिने रही, तर पेपे बिजुवाले मुख थुनिरहे। अजुलीको पानी भुइँमा पोखियो। सेहेको हात पेपे बिजुवाको हातबाट खुस्कियो। पेपे बिजुवाले मन्त्र जारी राखे, एक एक शब्द मनमा नै उच्चारण गरिरहे। त्यसपछि सरलाको सेहे कुवाको किनारमा पुगी अनि कुवाभित्र खसी। कुवामा खस्दा कुनै आवाज आएन, बरु अनौठो सन्नाटा थियो। पेपे बिजुवा भुइँमा बसे। हात कापेको थियो, आँखा रसाएको थियो, थाकेका थिए, हड्डीसम्म गलेका थिए। बस उनी बाँचेका थिए। बिहान भयो, कुहिरो बिस्तारै हट्न थाल्यो। जङ्गलमा सूर्यको पहिलो किरण पस्यो। रुखको पात पातबाट छानिएर जमिनमा सुनौला धर्साहरू खिचे। गाउँमा घाम निस्कँदै थियो, मान्छेहरू बाहिर निस्कँदै थिए। कसैले हाँसेको सुनियो, बच्चाको आवाज आयो। त्यस दिनदेखि गाउँमा कुकुर भुकेन। सरला फुपूलाई पनि कसैले देखेन। तर उता पेपे बिजुवाको गाउँबाट खबर आयो, पेपे बिजुवा अब बौलाउन थालेको छ रे। उसले सबै आफ्नो सामानहरू जलायो रे। घरि हाँस्छ रे, घरि कुद्छ रे, घरि रुन्छ रे। पेपे बिजुवाको गाउँमा आतङ्क मचिएको छ रे। भनिन्छ बिजुवाले आफ्नो शक्तिको गलत प्रयोग गरे, त्यसले शाखा पिराउँछ, तर यहाँ त बिजुवालाई नै पिरायो।